नमस्ते। आज मैले फेरि नेपालकै विषयमा अलिकति केही चिरफार गर्न खोजिरहेको छु। अक्सरतया केही साथीहरूको सुझाव मलाई आइरहेको छ कि कुनै एउटा घटनालाई उठाएर विश्लेषण गर्दा अर्को पक्षतिर सहानुभूति राखेको वा समर्थन गरेको जस्तो देखिन्छ। किन एउटा अंशलाई मात्र उठाउँदा अथवा एउटा घटनालाई मात्र उठाउँदा त्यस्तो देख्नु स्वाभाविक हो। अब त्यसले एउटा भ्रम सिर्जना गर्ने खतरा हुन्छ। एक त राजनीति त्यसै पनि जटिल विषय हो, त्यसमा पनि नेपालको यो दलाल राजनीति जसले आफ्नो विवेकबाट कहिल्यै काम गरेनन्, गर्न सक्ने अवस्थामा छैनन्, यिनको राजनीति यति जटिल हुन्छ, यति जटिल हुन्छ कि तपाईँको हामीले जस्तो देखिरहेका छौँ, अहिले एउटा कुरा यिनीहरू गरिरहेका हुन्छन् र एक घन्टापछि के काम गर्छन् भन्ने कुराको कुनै टुङ्गो हुँदैन। यस्तो अवस्थामा घटनाहरूलाई हेर्ने प्रश्न अझै जटिल बन्न जान्छ। मैले आज केही भिडियोहरू, यो पछिल्लो अवस्थालाई लिएर मैले बनाएका केही भिडियोहरूलाई हेरिसकेपछि त्यसबाट उत्पन्न हुन सक्ने केही भ्रमहरूका बारेमा धेरै साथीहरूबाट चाहिँ केही विचारहरू आएपछि मैले अलिकति यो बुझ्ने मामिला कसरी चाहिँ तपाईँको हामीले बनाउने, कसरी हेर्ने यस्ता चिजलाई भन्ने विषयमा अलिकति आफ्नो धारणा आज राख्न खोजेको छु। मेरो अनुरोध के हुन्छ भने पहिलो कुरा समग्रता, मूल चिज के हो, सार चिज के हो, समग्र चिज के हो भन्नेमा हामी जानुपर्छ। जस्तो यो व्यवस्था प्रणाली, यसलाई बोक्ने राजनीतिक शक्तिहरू अथवा चाहिँ तपाईँको अब यसका पछाडिको विचार र दृष्टिकोणको मुद्दाहरू नै हाम्रो मुख्य मुद्दा हो, मुख्य चाहिँ तपाईँको हेराइको आधार हो, जग हो। यो कोणबाट हेर्ने हो भने यो आतताई, देशविरोधी, आयातित र चाहिँ तपाईँको नेपालीहरूको विरुद्धमा सधैँभरि काम गर्दै आएको व्यवस्था विचार प्रणाली हो। अब यो राजनीति गर्ने मान्छेहरू मूलत कोही पनि ठिक हुँदैनन्। हामीले बुझ्नुपर्ने निष्कर्ष त्यो कोही पनि ठिक हुँदैनन्। अब दोस्रो चिज के रहन्छ भन्छ भने कुनै कुनै घटनामा यिनी विभिन्न पात्रहरूको भूमिका, चाहे त्यो उनको आफ्नो स्वार्थको टकराउको कारणले देखा पर्ने भूमिका होस्, चाहे अन्तर्राष्ट्रिय शक्तिहरू यिनका पछाडि जो जो छन् तिनको स्वार्थको कारणले देखा पर्ने टकराउहरू हुन्, चाहे चाहिँ तपाईँको यिनले गरेका अपराधहरू जो बाहिर आउँछन् एकाध, त्यसबाट बस्ने उपायका रूपमा हुन्। त्यस्ता घटनाहरू कस्तो हुन्छ भने एउटाको तुलनामा अर्काको भूमिका सापेक्षतामा अलिकति सकारात्मक देखिन्छ, हैन। त्यो किन भन्छ भने जस्तो गलत गलत दुईटा गलत चिज लड्दाखेरि त्यसले चाहिँ राम्रो परिणाम निकाल्छ, किन त्यहाँ गलतहरू लडिरहेका छन्, खराबहरू लडिरहेका छन्। त्यसकारणले गर्दाखेरि एउटा घटनालाई मात्रै टिपेर हेर्दाखेरि यो यसको तुलनामा तुलना गर्दा यसको तुलनामा यो अलिकति सापेक्षतामा ठिक हो, उचित हो भन्ने खालको सम्बन्धी दृष्टिकोण बनाउन सकिन्छ। तर त्यसको अर्थ, त्यसको मूल सार अथवा त्यो व्यक्ति, त्यो पात्र, त्यो सङ्गठनको जो आधारभूत कुरा हो त्यो चाहिँ ठिक हुन्छ भन्ने कुरा होइन। जस्तो मैले आज चाहिँ दुई तिनवटा बुँदागत रूपमा अलिकति केही मैले स्पष्ट पार्न चाहेको। पहिलो कुरो हामीले बुझ्नुपर्ने कुरा के हो भन्छ भने नेपालमा जति पनि राजनीतिक दल छन् जसले लोकतन्त्र भनिरहेका छन्, यो व्यवस्थाको समर्थन गरिरहेका छन्, यी कुनै पनि होइन एउटा पार्टीको कुनै नेताको कुरो होइन, सबै पार्टी र त्यो पार्टीमा रहेका सबै व्यक्तिहरू, नेतृत्वमा जो छन् सबै व्यक्तिहरू आफ्नो विवेकले काम गर्न सक्ने अवस्थामा छैनन्। यिनी विशुद्ध गुलाममा परिणत भइसकेका मान्छेहरू हुन्। त्यस कारणले गर्दाखेरि यहाँ जति पनि घटनाक्रमहरू हामी देख्छौँ, यी घटनाक्रमहरू यिनको कारणले, यिनी भित्रको कारणले, मुख्य पाटो यिनी भित्रको कारणले वा नेपाल र नेपालीहरूको अवस्थालाई हेरेर यिनका बीचमा तपाईँको अन्तर्विरोध र द्वन्द्व चाहिँ आउँदैन। या त यसका पछाडि यिनीसँग जोडिएका विदेशी शक्तिहरूको टकराउ भयो र त्यसले यिनीहरूमाथि दबाब दियो भने यिनका बीचमा टकराउ हुन्छ। जस्तो अहिले विश्वको भूराजनीति त्यस्तो देखा परेको छ, जस्तो अमेरिकन, युरोपियन, युरोपियन भित्र चाहिँ विभिन्न देशहरू वा इन्डियनका बीचमा जुन विश्वको भूराजनीतिमा एउटा स्वार्थको टकराउ आइरहेछ, त्यो टकराउले उनीहरूको खाने विभिन्न चाहिँ तपाईँको कित्ताका मान्छेहरूको बीचमा यहाँ टकराउ आइरहेछ त्यसको असरको रूपमा। अब दोस्रो चाहिँ हामीले बुझ्ने के हो भन्छ भने मूलत यिनीहरू कोही पनि एक अर्काका विरोधी होइनन्, यो हामी प्रश्न हुनुपर्छ। कोही पनि एउटा पार्टीको मुख्य नेता मात्र होइन, त्यो पार्टीमा रहेका कोही पनि एक अर्काका विरोधी शत्रु होइनन्। तपाईँ हामीले देखेका छौँ यत्रा घटनाहरू भए, सबै मुख्य अपराधमा चाहिँ तपाईको मौन छन्, यिनको सर्वसम्मति छ। दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध, यत्रा घोटालाहरू सारा चिजमा यिनको मौनता छ, आधिकारिक रूपमा मौनता छ र कसैले कसैमाथि आजसम्म कारवाही पनि गरेको छैन। हैन, यसैबाट हामीले बुझ्नुपर्छ। जस्तो धेरै उठे बालुवाटारमा चाहिँ तपाईको बाबुराम र माधव नेपाल मुछिए, कारवाही गर्न कोही पनि तयार भएन। भुटानी केसमा आर्जुहरूको नाम आयो, कारवाही गर्न कोही तयार भएन। अथवा चाहिँ तपाईको क्यान्टोनमेन्टमा प्रचण्डमाथि मुद्दै चलेको छ, कारवाही गर्न कोही पनि तयार भएन। शेरबहादुर प्रचण्डका नाममा युद्ध अपराध सम्बन्धी केही मुद्दाहरू छन्, कोही पनि कसैलाई कारवाही गर्न तयार छैनन्। त्यसकारणले यिनको बिचमा आधारभूत भिन्नता देख्नु आत्मघाती चाहिँ सोच हुन्छ। त्यसकारणले गर्दाखेरि यिनीहरू एउटै हुन्, सारतै एउटै हुन्। यिनका बीचको जो अन्तर्विरोध हो त्यो अन्तर्विरोध मैले अघि नै भने या त यिनका पछि बसेका अन्तर्राष्ट्रिय शक्तिहरू, या त्यो अन्तर्विरोध कसरी आउँछ भन्छ भने जस्तो उनलाई लडाउनु पर्यो, अन्तर्राष्ट्रिय शक्तिहरूलाई, दलालहरूलाई लडाउनु पर्यो। किन उनले लडाउने, एकअर्का विरुद्ध चाहिँ हतियार उठाउन लगाए जस्तो गर्ने, तर्साउने अनि कज्याउने र प्रयोग गर्ने गर्दै आएका छन्। जस्तो भुटानी केस आयो, बालुवाटारका केस आए, यिनी जति पनि केस हामी हेर्छौँ नि, हामीले बुझ्नुपर्ने के हुन्छ भने यी कुनै पनि घटनाहरू सत्तामा बस्ने मान्छेले ल्याएका घटना होइनन्, यतिमा हामी स्पष्ट हुनुपर्छ। जस्तो या त ती बाहिरबाट वकिलहरूका मुद्दा परेका छन्, जस्तो बालुवाटार हैन, मुद्दा परेपछि चाहिँ तपाईँको बाहिर आएको घटना हो। भुटानी काण्डहरू भए आदि इत्यादि यस्ता कतिपय काण्डहरू छन् जुन काण्डहरू विदेशी शक्तिले ब्युरोक्रेसीलाई प्रयोग गरेर बाहिर छताछुल्ल बनाइदिन्छ, यिनले ल्याएको होइन। हैन, जस्तो गिरिबन्धुको कुरा आयो, यिनी कसैले ल्याएको होइन, त्यो न माओवादीले बाहिर ल्याएको हो, न काङ्ग्रेसले त्यो ल्याएको हो, न अरू कसैले ल्याएको हो, त्यो बाहिर कतैबाट आयो। किन भन्छ भने सबैतिर चाहिँ विदेशीको पकड छ, जो ब्युरोक्रेसी सबै उसले पक्रिसकेको छ, पुलिस त्यस्तै छ। अब एउटा पुलिसको अनुसन्धान विभाग छ सिआइबी भन्ने, त्यो पुरै चाहिँ तपाईँको विदेशी कन्ट्रोलबाट त्यसले काम गरिरहेको छ। अब न्यायाधीशका फैसलाहरू हेर्नुहोस्, नाटक नाटक, एउटाले एउटा फैसला गर्छ, अर्काले अर्को फैसला गर्छ, संविधान कानुनमा एउटा कुरा छ, यिनले स्वविवेकी अधिकार प्रयोग गरेर अर्को फैसला गर्छन्। यो सबै हामीले देख्दै आएका छौँ। त्यस कारणले यिनी घटनाहरू जो बाहिर हामी सुनिरहेका छौँ यिनले ल्याएका घटना होइनन्। विदेशीहरूले यिनलाई तह लगाउनुको निम्ति, तर्साउनुको निम्ति, लडाउनुको निम्ति अर्को अर्को माध्यम प्रयोग गरिकन यो सार्वजनिक गर्छन्, तर कारवाही गर्न दिँदैनन्। किन? उनको उद्देश्य बार्गेनिङ हो, हैन, तर्साउने घटनाहरू ल्याइदिने, तर्साउने बार्गेनिङ गर्ने। जस्तो मैले भुटानीको केस भने, आर्जुलाई यतिले पोले, यतिले पोले, मुख्य चाहिँ अभियुक्त भन्ने यतिले पोले, त्यो नाम आयो, पोल्न लगाए, तर उनीमाथि कारवाही भएन। बालुवाटारमा त्यही भयो, विभिन्न घटनामा त्यही भयो, यो हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि कारवाही त्यो विदेशीले पनि गर्दैन, किन यिनी दलाल हुन्, यिनलाई तर्साएर काम गराउने हो, यिनी दलाल भए हुनाले उसले पनि कारवाही गर्दैन, यिनले गर्ने प्रश्नै भएन। यस्ता धेरै घटनाहरू आउने जाने आउने जाने, जस्तो सुनका त्यत्रा घटनाहरू आए, कुराहरू आए, हैन, दशकभन्दा बढीदेखि सुनको यत्रो चर्चा चलिरहेको छ, तस्करी भइरहेको छ, मूल मान्छे कोही पनि कारवाही पर्दैन। जस्तो सत्तामा रहेको मान्छे सामेल नभइकन यस्ता घटना घट्दैनन्, तर सत्तामा रहेको मान्छे चाहिँ तपाईँको कारवाही पर्दैन। पर्छ भने निरीह होइन देखाउनुको निम्ति, जस्तो भुटानी काण्डमा टोपबहादुर जस्ता मान्छेलाई शिकार बनायो, कुनै पहुँच नभएका शिकार बनाइयो। अब त्यो पनि एमालेको निम्ति उनी नवआगन्तुक, कसले जिम्मा लिने, हैन, उनी शिकार बनाए। तर त्यही शिकार भइसकेको मान्छे बालकृष्णलाई तत्त्वको छुटाइयो, त्यही सर्वोच्च अदालत प्रयोग गरेर उनलाई छुटाइयो, किन उनको चाहिँ तपाईँको पहुँच थियो। अब यिनी घटनाहरू हामीले सबै देखिरहेका छौँ। त्यसकारणले हामी अन्यलमा पर्न हुँदैन। सार त यिनी देश विरोधी, जनविरोधी शक्तिहरू हुन् र यिनीले कहिले पनि देश र यो देशको मान्छेको निम्ति यिनले काम गर्दैनन्। एउटा हामी स्पष्ट हुनुपर्ने कुरा यो हो भन्ने चाहिँ मलाई लाग्छ। अर्को हामीले के हेर्नुपर्छ भन्छ भने, जस्तो अहिले यहाँ एउटा प्रचार भइरहेछ, यो पनि एक खालको झुट हो, यो झुटलाई पनि हामीले बुझ्नुपर्छ। जस्तो एमाले के भनिरहेको छ, प्रचण्डले हामीसँग सरकार हुँदाहुँदै फेरि शेरबहादुर देउपासँग गठबन्धन बनाउने भनेर भेटघाट सुरु गरेको थाहा पाइसकेपछि हामीले काङ्ग्रेससँग सुरु गऱ्यौँ भनेर भनेको छ। त्यो बिल्कुल झुट हो। एउटा के कोणबाट झुटो भन्छ भने त्यो प्रचण्डले गरेपछि यिनले सुरु गरे भन्ने कुरा झुट हो, तर प्रचण्डले गरिरहेको थियो त्यो चाहिँ सत्य हो। त्यो प्रचण्डले पहिले पनि गरिरहेको थिए, जस्तो काङ्ग्रेसभित्र हुँदाखेरि उनले एमालेसँग पनि गरिरहेको थिए र एमालेसँग सरकार बनेपछि उनले काङ्ग्रेससँग गरिरहेको थिए, त्यो मात्र होइन, अस्ति मोदीको चाहिँ शपथ ग्रहणमा गए बेला काङ्ग्रेसलाई चाहिँ तपाईँको सरकारमा ल्याइदिनु पर्यो, हामीसँग मिलाइदिनु पर्यो भन्ने कुरो यिनले गरेका छन्। त्यही भएर यिनले यदाकदा राष्ट्रिय सरकारको कुरो उठाउने गरेको देखिन्छ। यही खेल एमाले खेलिरहेको थियो पहिलेदेखि, अहिले मात्रै होइन। जस्तो चाहिँ तपाईँको काङ्ग्रेस र माओवादी हुँदाखेरि त खुलेआम भनेको थियो एमाले, काङ्ग्रेस र एमाले नमिल्दासम्म यो सङ्कटको निकास छैन भनिराखेको थियो। र अब एमाले र माओवादी मिलिसकेपछि वा मिलाइएपछि पनि एमाले र काङ्ग्रेसको संवाद निरन्तर जारी छ, उनका बीचको सरकार बनाउने भन्ने कुरा निरन्तर जारी छ। तर पछिल्लो 2-3 महिना चाहिँ घनीभूत ढङ्गले उनले टिम नै छानेर त्यो वार्ता अगाडि बढाए, जो मैले यहाँहरूलाई एउटा भिडियोमा भनिसकेको छु। निश्चित केही मान्छे खटाइए, त्यसपछि अलिकति अलिकति चाहिँ एउटा बृहत डिजाइन अन्तर्गत त्यो सामान्य सरकार बदल्ने अथवा केही महिना चलाउने भन्ने कुरा मात्रै थिएन, त्यहाँ केही एजेन्डाहरू सार्वजनिक भएका छन्, जस्तो संविधान संशोधनका कुरा, समानुपातिक हटाउने कुरा, दुई दलीयतामा लैजाने कुरा आदि इत्यादि। केही चाहिँ अदृश्य कुराहरू छन् जो भनिएका छैनन्, जो रुससँग जोडिएका छन्, जो चीनसँग जोडिएका छन्, यिनी मुद्दाहरू। त्यसकारणले अहिलेको यो गठबन्धन कस्तो हुन्छ भने, मैले भने नि जस्तो 2-3 महिना सिआइए र साउथ ब्लकका प्रतिनिधिहरूको बिचमा यहाँ घनीभूत छलफल भयो, त्यो छलफलको निष्कर्ष हो यो गठबन्धन। त्यसकारणले परिस्थिति अलिकति गम्भीर छ अहिले। किन भन्छ भने यिनकै बिचमा चाहिँ तपाईँको वारपारको स्थिति आछ। अब शेरबहादुरले पनि त्यही गरे हो, चाहिँ ओली र प्रचण्डले मात्रै होइन, कहिले माओवादीसँग वार्ता, कहिले ओलीसँग वार्ता, कहिले कहिले कोसँग वार्ता, सबैले सबैसँग वार्ता गरिरहेका छन्। एउटा गठबन्धनमा बसेका छन्, अर्कोसँग वार्ता गरिरहेका छन्। यो विदेशीले गराउँछ, यिनले होइन। हामीले बुझ्नुपर्ने कुरा, मैले जोड दिन खोजेको के हुन्छ भने, जस्तो एउटा प्रधानमन्त्री कोही भयो, गठबन्धन भयो भने अब त्यसलाई 2-3 महिना भन्दा बढी त खान त दिनु भएन। त्यसपछि 2-3 महिना 2-4 महिनासम्म उसबाट गराउने काम सबै गराउने, अब जुन काम हुन सक्दैन त्यसको निम्ति अर्को पात्र खडा गर्ने, त्यसको निम्ति लडाउनु पर्यो, तर्साउनु पर्यो, गलाउनु पर्यो। या त म सबै गरिदिन्छु भन्यो भने त्यही यथावत रहन पनि सक्छ, अथवा चाहिँ गर्न सक्ने स्थिति भएन भने समीकरण बदलिदिने। बस यति मात्रै हो, अहिले नेपालमा भएको यति मात्रै हो। त्यसकारणले गर्दाखेरि यो पछिल्लो समीकरण पनि जस्तो ओली र काङ्ग्रेसको बिचमा जो भएको छ, मैले यहाँहरूलाई भनेको थिएँ यो उल्टन पनि सक्छ, हैन, केही निश्चित छैन। किन उल्टन सक्छ भन्छ भने यिनीहरूको आफ्नो दिमागले काम गर्ने होइन, हैन। निर्देशन र आदेश जताबाट आउँछ अथवा जुन आदेशलाई यिनले थेग्न नसक्ने हुन्छन्, यिनले निर्णय त्यतैतिर गर्ने हो। त्यस कारणले भोलि फेरि चाहिँ ओली र प्रचण्ड मिले भने पनि आश्चर्य मान्नु पर्दैन, वा प्रचण्ड र चाहिँ तपाईँको शेरबहादुर मिले भने वा शेरबहादुरले फेरि ओलीलाई धोका दिए भने त्यो आश्चर्य मान्नुपर्ने विषय होइन, किनभने यिनी विशुद्ध भाडाका मान्छे हुन्, यिनीहरू अपराधीहरू हुन्। अब यहाँनिर चाहिँ तपाईँको एउटा अलिकति म अर्को एउटा के प्रश्न पारौँ भन्छ भने, मलाई विशेष गरेर फोन आएको, जस्तो यसो गर्दा मैले एक दुईवटा कुरा भनेको थिएँ, जस्तो काङ्ग्रेसभित्र केही विमतिका स्वरहरू आएका छन्। युवराज गेवाली एमालेका उपाध्यक्ष हुन्, उनले खुलेर चाहिँ आपत्ति जनाए, यसमा हाम्रो घोर आपत्ति छ, हैन, अब केपी ओलीको यो सहमतिमा भनी उनले आपत्ति जनाए। यता कदा रुन्चे स्वरै सही विद्या भण्डारी वरिपरि रहेका केही मान्छेहरूबाट पनि यस्तो कुरो आयो, हैन, मैसँग कुराकानी हुँदाखेरि पनि हाम्रो सहमति छैन, ओलीले जानकारी कसैले अत्तो पत्तो नदिकन यो गरे भन्ने कुरा उनले गरे। यसले गर्दाखेरि तपाईँको यो मेरो कुरो सुन्ने मान्छे साथीहरूमा एउटा भ्रम के सिर्जना हुन सक्ने खतरा भयो भन्छ भने यसको मतलब के त काङ्ग्रेसले जसले विरोध गर्यो यिनीहरू राम्रा मान्छे हुन्, अथवा चाहिँ तपाईँको केपी ओलीको कदमप्रति सहमति जनाउने, हैन, युवराज गेवाली वा विद्या भण्डारीहरू बिल्कुलै ठिक मान्छे हुन् वा उनको बिल्कुल चाहिँ देशभक्तिपूर्ण कित्ता हो, हैन, यो भ्रम सिर्जना हुने खतरा भयो। त्यसकारणले मलाई लाग्छ यस्तो भ्रम पाल्नु हुँदैन, यो सोचाइ गलत हो। जस्तो उनले असन्तुष्टि देखाए त्यसकारण उनीहरू देशभक्त हुन्, यो निष्कर्षमा हामी पुग्नु हुँदैन। किन पुग्नु हुँदैन भन्छ भने दुईटा कुरालाई हामीले हेर्नुपर्छ। पहिलो कुरो, विभिन्न पार्टीभित्र कथित राम्रा भनिएका जो मान्छेहरू छन् उनको अडान, यदि अडान रह्यो भने पनि त्यो सम्भावना चाहिँ मैले देख्दिनँ। जस्तो काङ्ग्रेसभित्र काहीँ काहीँ कुही कुही गरे केही मान्छे अहिले पनि गरिरहेका छन्, एमालेभित्र गरिरहेका छन्, तर उनले कुनै निर्णायक कदम चाल्छन् मलाई त्यो विश्वास छैन, किन सबै गुलाम हुन्, हैन। त्यो किन भन्छ भने यहाँको पार्टी सिस्टम के भन्छ भने साम्राज्यवादले एउटा मुख्य चाहिँ मान्छेलाई एउटा आफ्नो चौकीदारको रूपमा चाहिँ नियुक्त गरेको हुन्छ, बाँकी उसका गुलाम, हैन। त्यो पार्टी भनेको त्यही चौकीदार हो। एमाले भनेको ओली, माओवादी भनेको प्रचण्ड, काङ्ग्रेस भनेको देउबा, हामीले त्यही देख्दै आएको छौँ। निर्णय यिनीहरूले एकल गर्ने हो, त्यहाँ छलफल पनि हुँदैन र कसैलाई उनले मान्छे पनि गन्दैनन्। त्यसकारणले बाँकी जो अरू छन् नि, यिनी स्कुलिङको कारणले बिल्कुल गुलाम भइसकेका मान्छेहरू हुन्। यिनीहरूबाट कुनै पनि कदम चल्न सक्ने स्थिति छैन। जसले कदम चाल्छ वा प्रतिवाद गर्छ त्यो के हुन्छ? अब हामी पार्टीहरूको मेकानिजम बुझौँ। त्यो के हुन्छ? एमाले भित्र चाहिँ मोहनचन्द्र अधिकारी हुन्छ, एमाले भित्र वाचस्पति देवकोटा हुन्छ, एमाले भित्र पछिल्लो कालमै वामदेवको घटना देखिरहेका छौँ, वामदेव हुन्छन् हैन। किन त्यहाँ मेकानिजम विदेशीको कस्तो हुन्छ भन्छ भने उसलाई आँच आउने कुनै पनि मान्छे त्यहाँ पस्नै दिँदैन, पसेको छ भने शिकार बनाइदिने। जस्तो माओवादीभित्र मोहन वैद्य हामीले देखिरहेका छौँ, उनलाई शिकार बनाए। काङ्ग्रेसको इतिहास देख्यौँ हैन, गणेशमान के अरे चाहिँ तपाईँको सिंह मर्ने बेला पार्टी छोडेर रुँदै मर्नु पर्यो, पार्टी संस्थापक जस्तो मान्छे। भट्टराईको हालत त्यही भयो, शैलजा अस्पतालमा कुहेर मर्नु पर्यो, कुहेरै मर्नु पर्यो। यो हालत हामी सबैतिर देखेका छौँ। योभन्दा अगाडि हामीले इतिहास देखेका छौँ, राणा विरोधी आन्दोलन एउटा पार्टी बनाएर सबभन्दा पहिले सुरु गर्ने टङ्कप्रसाद आचार्य, तर उनलाई यो लोकतन्त्र प्रजातन्त्र नामको यो दलाल प्रणालीमा कहिले पनि उठ्न दिएन, उनी सिद्धिए हैन। यस्तो मेकानिजम छ यहाँ, पार्टीभित्र त्यो मेकानिजम छ, राज्यभित्र त्यो मेकानिजम छ। त्यसकारणले जसले अडान राख्न खोज्छ त्यसको सफाया त्यो पार्टीभित्र रहँदैन। अब यो स्थिति, त्यसमा पनि एमाले कस्तो भन्छ भने एमाले भनेको एनजिओ हो, एमाले भित्र फैसला गर्ने एनजिओहरू हुन्। यिनी पार्टी केन्द्रीय सदस्य भएका यिनको कुनै पनि अर्थ छैन। किन एनजिओहरूले एउटा निर्णय गर्छन्, एउटा पोलिसी बनाउँछन्, त्यसपछि कुनै एउटा व्यक्ति मार्फत त्यो लगिन्छ। मैले अघि नै भने त्यहाँ त एउटा व्यक्तिका गुलाम हुन्छन्, बस त्यसलाई अनुमोदन गर्ने हो। यहाँ केन्द्रीय सदस्य यताउति भनेको कुनै पनि अर्थ छैन, तिनको कुनै औकात र हैसियत पनि छैन। अब यस्तो अवस्थामा के हुन्छ भन्छ भने एकछिन मानौ विद्या भण्डारी अथवा काङ्ग्रेसभित्रका केही मान्छेहरू साँच्चै यो सहमतिका विरुद्धमा खडा हुने हुन् हैन, अथवा भूमिका सहित त्यो भूमिकामा आउने हुन् भने उनीहरू त्यहाँ रहन्नन्। हामीले बुझ्नु कुरो उनीहरू त्यहाँभित्र रहँदै रहन्नन्, सम्भव छैन। अब दोस्रो पाटो के हो भन्छ भने अब त्यसो भए के त उनको के असन्तुष्टि मात्रै हो? हो, असन्तुष्टि मात्रै हो। जस्तो ठुलो अपराधमा पनि उनको भूमिका सकारात्मक हुँदैन। जब निर्णायक कदम आउँछ नि उनको भूमिका सकारात्मक हुँदैन। जस्तो ओलीको सहमति गर्दाखेरि मैले भने कसैलाई थाहा छैन, तर त्यसको प्रतिवाद अरू त होइन, त्यो विद्या भण्डारीबाट पनि हुँदैन हैन। र अर्को कुरो चाहिँ विद्या भण्डारी लगायतका मान्छेहरू, युवराज गेवाली के अरे चाहिँ लगायतका मान्छेहरू जो चाहिँ अहिले पनि एमालेमा छन्, त्यहाँ रहन सक्नुको एउटै कारण हो आत्मसमर्पण, अरू केही पनि होइन हैन। एमाले ओली नेतृत्वको एमाले वा चाहिँ तपाईँको माधव नेपाल नेतृत्वको एमाले अन्तर्गत उनीहरूले जे जे गर्न खोजे, पार्टीलाई जसरी अगाडि बढाउन खोजे, त्यसमा तोम शरणम, त्यसमा आँखा चिम्लेर सहमति नगरेको भए मलाई लाग्छ विद्या भण्डारी यहाँसम्म आउन बिल्कुल असम्भव थियो। यो हामीले कल्पना गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यस्ता पात्रहरू जसले सिङ्गो त्यो विचार प्रणाली, त्यो मेकानिजम, त्यो स्कुलिङ, त्यो नेटवर्किङ सारा थाहा छ यिनीहरूलाई। अब त्यही भित्र बसेर राजनीति गर्ने जसले कुरा गरिरहेको छ, त्यसबाट निर्णायक कदमका रूपमा देशप्रति कुनै पनि भूमिका हुँदैन। हो, आफ्नो चाहिँ छवि बढाउनुको निम्ति, आफ्ना वरिपरिका केही असन्तुष्ट मान्छेहरूलाई गोलबन्दको निम्ति न्यार न्यार गुरुर गर्छन्, उनीहरू गर्दै आएका छन् हैन। तर उनको के हुन्छ भने त्यो भयो भने उनीहरू अप्ठ्यारोमा पर्छन्, त्योभन्दा अगाडि बढ्यो भने अप्ठ्यारोमा पर्छन्। जस्तो यही अहिले ओली र चाहिँ तपाईँको के अरे चाहिँ शेरबहादुरको गठबन्धनकै कुरा गरौँ, कस्तोसम्म खेल खेल्छ विदेशीले, कस्तोसम्म प्रयोग गर्छ। अस्ति भर्खरै जस्तो यो समीकरण बन्नुको यो सबभन्दा पछिल्लो कारण मलाई लाग्छ त्यो चाहिँ अन्तिम धम्की थियो, ओलीमाथि अन्तिम धम्की थियो। शेरबहादुरले यिनको पार्टीको हिरक जयन्तीको कार्यक्रममा एउटा शब्द बोले, दासढुङ्गा हत्याकाण्ड यत्रो पटक तिमीहरू प्रधानमन्त्री भयो, तिमी के हेरेर बस्यौ, कसले रोक्यो, छानबिन गर्न तिमीलाई कसले रोक्यो हैन। केपी ओलीको मुख बन्द भयो, मुख बन्द भयो, सत्य हो। एमालेको सरकार कतिपटक बन्यो, दासढुङ्गाको हत्याकाण्डको लगत्तै तिनकै सरकार बनेको थियो। अब 75 सालमा त उनको बहुमतकै सरकार बन्यो, पटक पटक अहिले पनि उनी बन्दैछन्, तर दासढुङ्गाको छानबिन हुँदैन। हो, शेरबहादुर त्यही धम्की दिएका हुन्। त्यो के हो भन्छ भने हामीले भनेको ट्र्याकमा आइनस् भने त पनि उम्किने ठाउँ छैन। शेरबहादुरको तपाईँको धम्की त्यहाँ थियो। त्यसपछि ओलीका हातखुट्टा सबै गले, ओलीका गले, मलाई लाग्छ तपाईँको विद्याका पनि गले हैन, किन गर्नु पर्यो नि त। त्यत्रो चाहिँ शेरबहादुरले उही छ, दासढुङ्गा हत्याकाण्ड हुँदाखेरि गृहमन्त्री उही छ, उसकै छत्रछायामा त्यत्रो घटना भएको छ, प्रतिवाद त गर्नुपर्छ नि त एउटा। कमसेकम हत्या हुने बेला तिमी गृहमन्त्री थियौ हैन, पहिलो कर्तव्य तिम्रो हो, त्यो यिनले भन्नु पर्थ्यो, त्यो पनि यिनले भन्न सकेन। अब त्यसपछि अर्को एउटा रहस्यमय अन्तर्वार्ता विद्याको आएको थियो कान्तिपुरमा। प्रचण्डलाई कित्ता स्पष्ट पार्न उनले चेतावनी दिएकी थिइन्। त्यो के हो कसैले बुझेको छैन, सामान्य मान्छेले बुझ्दैन यस्ता भाषा हैन। अब त्यो भनेको के हो भन्छ भने त्यो भनेको चाहिँ अमेरिकाको निम्ति काम गर भने हो कि चीनको निम्ति काम गर भने हो कि इन्डियाको निम्ति काम गर भने हो कि तेरो कित्ता को हो भने हो कि अथवा एमालेसँग मिलिराख्छस् कि राख्दैनस् भने हो कि, होइन, कसैलाई थाहा छैन। किन भन्छ भने यस्ता मान्छेहरूले प्रश्न र मूर्त कुरा गर्दैनन् हैन, अमूर्त र काइते कुरामा खेल्छन् उनीहरू। त्यस कारणले गर्दाखेरि यस्तो पङ्क्तिबाट दिग्भ्रमित हुनुहुन्न। जस्तो चाहे प्रचण्ड होस्, माओवादीभित्र पनि त्यही हो। जस्तो अहिले पनि उनीहरू ठुलो सङ्कटमा छन्। मसँग पनि केही मान्छेहरूको कुरा भयो हैन, सबै कुरा बुझेका छन्, सबै उनलाई जानकारी छ। तर प्रचण्ड जस्तो अत्यन्तै अस्थिर, अवसरवादी, मौकापरस्त, जसले पार्टीलाई जिन्दगीभरि आफ्नो निजी स्वार्थको निम्ति प्रयोग गर्यो, त्यो ढाँचा, त्यो संरचनाका विरुद्ध हैन कुनै पनि कदम चाल्न सक्ने हालत त्यहाँ कसैको पनि छैन। किन उनीहरू सबै गुलामीकरण भइसकेका मान्छेहरू हुन्, बिल्कुल दास हुन् उनीहरू, प्रचण्डका निजी दास हुन्। होइन भने दास होइन भने ल चाहिँ तपाईँको व्यक्ति स्वार्थ, समूह स्वार्थ, पार्टी स्वार्थ त सानो कुरा भयो। देश नै तपाईँको दाउमा चाहिँ तपाईँको परिसकेका बेला, देश नै धरापमा परिसकेको बेलामा पनि उनीहरूले निर्णायक कदम चाल्दैनन्। र विधि, जस्तो युवराज गेवाली बोलेको मैले सुने, केपी ओलीको विरोध गर्दै उनले के भन्छन्, तर पनि म त विधि पद्धति प्रक्रिया मान्ने मान्छे हो, म एमालेमै रहन्छु। हो, त्यो गुलामहरूको भाषा हो। त्यो गुलामहरूको निम्ति के हो भन्छ भने उनको देशभन्दा उनको पार्टीको विधि ठुलो हो हैन। यो देशको मान्छे, यो देशको नागरिकभन्दा उनका पार्टीका निर्णय, कथित बहुमतका निर्णय ठुला हुन्। यिनी गुलामहरूका भाष्यहरू हुन्। माओवादीभित्र यही समस्या छ, एमालेभित्र त्यही हो। माओवादीभित्र हरिबोल गजुरेलको कुरा गर्नुहोस् वा चाहिँ तपाईँको एमालेभित्र विद्याको कुरो गर्नुहोस् अथवा चाहिँ युवराजको कुरो गर्नुहोस्, काङ्ग्रेसभित्र अलिअलि गनगन गनगन गर्न खोजे पनि चाहे त्यो शेखरको कुरा गर्नुहोस् चाहे शशाङ्कको कुरा गर्नुहोस्, सबैको हालत यही हो, सबै विशुद्ध गुलाम हुन्, केही पनि छैन। त्यस कारणले गर्दाखेरि यिनी घटनाहरूलाई हामीले दुईटा पाटाबाट हेर्नुपर्छ। एउटा चाहिँ मूलभूत रूपमा समग्र व्यवस्था प्रणाली र यसको वरिपरि रहेका यसको समर्थन गर्ने सबै कथित राजनीतिक शक्तिहरू, उनलाई हेर्ने एउटा दृष्टिकोण हाम्रो प्रश्न हुनुपर्छ। यिनीहरू देशद्रोही हुन्, यिनी भाडामा प्रयोग गरेका अपराधीहरू हुन्, यिनी नेपाली विरोधी आततायी शक्तिहरू हुन्, यिनी अराजकतावादी स्वेच्छाचारी हुन्। यिनलाई देश नेपाल मास्नको निम्ति विदेशीहरूले एउटा डिजाइनमा यहाँसम्म ल्याइपुरेका हुन्। यसमा सबैको प्रश्नता हुनुपर्छ। बाँकी दोस्रो चिज के भन्छ भने उही चाहिँ चाणक्यले भने जस्तो दुश्मनको दुश्मन चाहिँ कुनै कुनै चाहिँ परिस्थितिमा मित्र अथवा मित्रको भूमिकामा रहन सक्छ भने चाहिँ हैन। अब यिनी लड्दाखेरि के हुन्छ भने यिनको लडाइँको बिचमा पनि एउटाले आधारभूत रूपमा बढी खतराको प्रतिनिधित्व गर्छ समस्याको, त्यसको तुलनामा अर्काले अलिक कम खतराको प्रतिनिधित्व गर्छ। त्यसकारणले यस्तो चिजमा त्यो बढी खतरा जो हुन्छ त्यो हाबी नहोस्, त्यो प्रभावकारी नहोस् भनेर कम खतरा रहेको चिजप्रति अलिकति सहानुभूति राख्ने एउटा ट्याक्टिकल भनौँ, राजनीतिक अथवा एउटा दाउपेचको अथवा तुलनात्मक एउटा सिद्धान्त हुन्छ, तुलनात्मक दृष्टिकोण हुन्छ, त्यो कोणबाटसम्म यिनलाई हेर्न सकिन्छ। अहिलेको घटनामा पनि जस्तो मैले भने नि, ओली र शेरबहादुरको जो गठबन्धन बन्यो यो साह्रै डरलाग्दो एउटा डिजाइनबाट बनेको छ र यसले देशलाई तुरुन्तै एउटा धरापमा फसाउन सक्ने खतरा छ। किन उनी पनि अन्तिम अवस्थामा आए। अब त्यो विदेशीको काम नगर्नु भने उनी नै रहने नरहने भन्ने स्थिति छ। मैले अघि नै भने नि, गिरिबन्धुको कुरो उठाइदिएँ, प्रचण्डले उठाएको होइन, माओवादीले उठाएको होइन, भुटानीकै कुरो पनि उनले उठाएको होइन, उठाइरहेको छ अरू कसैले। त्यसकारणले उनलाई कहाँ दबाब परिरहेको छ भन्छ भने काम गर्छस् कि जान्छस् भन्ने उनलाई दबाब परिरहेको छ। त्यो दबाबको कारणले समीकरणहरू उल्टिरहेका छन् र अब यो दबाबमा विदेशी शक्तिले जे काम गर्न गराउन खोजिरहेको छ त्यो काम प्रचण्डबाट हुबहु सबै म गर्छु भन्ने कमिटमेन्ट भयो भने ओलीको प्रधानमन्त्रीत्वमा सरकार नबन्ने अवस्था आउँछ। मुद्दा होला, जस्तो यहाँ यी टोन सुनिरहेको छु। अब यिनका राजनीतिक रूपमा यिनका टोनहरू अथवा वकिलहरूका केपी ओलीको सरकार कुनै पनि हातमा बन्दैन भन्ने छ। मैले पनि त्यो सम्भावना देख्दिनँ। यद्यपि त्यो न्यायाधीश पनि भाडाको मान्छे हो, न्यायाधीशले पनि त्यो चाहिँ संविधान त निर्णय गर्दैन, कानुन त निर्णय गर्दैन, स्वविवेकी अधिकार भन्ने हुन्छ एउटा न्यायाधीशहरूलाई। उसलाई जे सनक चढ्छ अथवा जसले जे आदेश दिएको छ त्यही फैसला गर्ने उसले, हैन। जस्तो नत्र संविधान त हो भने अब ओलीको सरकार बन्नै सक्दैन। 76(2) 76(3) सम्मको प्रावधान छ। यदि 76(2) मा चाहिँ 10 पटक चाहिँ सरकार बनाइराख्ने हो भने त्यो मिल्छ भने 76(3) को व्यवस्थाको औचित्य के, किन राखेको थियो? त्यो त हटाइदिनु पर्यो नि। जब 76(2) मै चाहिँ 50 पटक खेल्न सकिन्छ भने 76(3) को काम के? संविधान त मिल्दैन, नमिल्ने कुरा हो। तर चाहिँ अब सर्वोच्चले मिलाइदिन सक्छ, भएको छ, कोशी क्षेत्रलाई लिएर यस्तो निर्णय भएको छ। त्यसकारणले यिनीहरूले कतिखेर के गर्छन्, न स्वविवेकमा गर्छन्, न संविधानलाई आधार मानिकन गर्छन्, न कानुनलाई आधार मानिकन गर्छन्, त्यो विशुद्ध आदेशमा गर्छन्। अब आदेश कतातिर झुक्छ त्यसैमा निर्भर हुनु। मैले भने आदेश, तर यिनी सबैबाट यिनी जे जति छन् नि भित्र असन्तुष्ट भन्नेहरू, यो सहमतिको विरोध गर्नेहरू वा चाहिँ तपाईँको नगर्नेहरू, यिनको भूमिका अब केही पनि हुँदैन, हैन। अब जसले च्याप्यो र च्याप्न सक्यो भोलि त्यसले जतातिर लग्छ यिनीहरू त्यतातिर डोरिने हुन्, हैन। त्योभन्दा अर्को कुनै पनि सम्भावना मैले चाहिँ देख्दिनँ। एउटा कुरा हामीले बुझ्नुपर्ने। र दोस्रो चाहिँ तपाईँको चिज के हो भन्छ भने अब यिनीहरू अहिले जे देखिरहेछौँ नि, यिनको अरू अरू बाँकीको काम गर्ने मुख्य एउटा एजेन्ट छ, एउटा दलमा एउटा एजेन्ट छ, अरूको काम जिन्दाबाद। जस्तो अहिले चाहिँ तपाईँको यस्तै अहिले एमाले र माओवादीमा जे भइरहेछ नि गाली गलोज, यही स्थिति चाहिँ तपाईँको अलि अगाडि काङ्ग्रेस र माओवादीमा थियो, एमाले र काङ्ग्रेसमा थियो, होइन। हेर्दा कस्तो लाग्छ भन्छ भने यिनीहरू अब कहिले मिल्दैनन् कि भन्ने जस्तो देखिन्छ, तर मिल्छन्, बडो सजिलोसँग मिल्छन्। त्यस कारणले जो असन्तुष्ट छन् अहिले, जस्तो एमाले माओवादी दुईतिर छन् भनौँ, दुईतिर एउटाले एमालेलाई सरापिरहेको छ, अर्कोले माओवादी सरापिरहेको छ, दुवैले एकअर्कालाई अविश्वसनीय भनिरहेका छन्, होइन। त्यो मुख्य मान्छेभन्दा तलका मान्छेका कुरा गर्दैछु मैले, जस्तो ओली प्रचण्ड र चाहिँ तपाईँको शेरबहादुरको छोडेर एकछिन मानौँ भोलि परिस्थिति उल्ट्यो, एकछिन मानौँ शेरबहादुर र प्रचण्डको गठबन्धन भयो वा फेरि ओली र प्रचण्डको गठबन्धन भयो, यिनी सबैले जिन्दाबाद भन्छन्, किन यिनको हैसियत छैन। जसले अहिले एकअर्कालाई सरापिरहेछन् नि, ओली धोकेबाज रहेछ, भोलि ओलीसँग कसैले मिलाइदियो भने माओवादीका मान्छेहरूले ओली जिन्दाबाद भन्न सुरु गर्छ। एमालेका ओलीका हनुमानहरूले यही हो, हिजो भने पनि यही हो, अब भन्ने पनि यही हो, काङ्ग्रेसकाले भन्ने पनि यही हो, होइन। जता चाहिँ मालिकको चाहिँ तपाईँको दबाब, जुन मालिकको जता दबाब ढकिन्छ त्यो जिन्दाबाद। बस योभन्दा बढी यिनको भूमिका केही पनि हुने छैन। हामी दृष्टिकोणमा अलिकति कमजोर छौँ, यिनी दृष्टिकोणहरू हामीले सच्याउन सक्यौँ भने मलाई लाग्छ यिनको यो नौटङ्की, यो प्रहसन बुझ्न हामीलाई गाह्रो पनि हुँदैन र यो बुझ्न गाह्रो भएन भने हामीलाई ध्रुवीकरणको निम्ति धेरै सहज हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।